अरे मारी जालो मेरा, अरे मारी जालो मेरा, अरे बैतडीमा बाघ आयो, बाघले बाकरो खायो, हौ बाघ रे बड्डी, हौ बाघ रे। अरे कालो बादल सरका, अरे पेलो पेलो बाघ आयो, गोठालाका खर्का मेरा हौ बाघ रे बड्डी, गोठालाका खर्का मेरा हौ बाघ रे। अरे बाघ आयो बाघ आयो, हलदार साहब, सुबेदार साहब, लेफ्टिनेन्ट साहब, क्याप्टेन साहब, सतल पतल परमेश्वर महाराज गोठालाका खर्का, अरे पेलो पेलो बाघ आयो, बाघले बाकरो खायो, बाघ की भई डर मेरा हौ बाघ रे बड्डी, बाघ की भई डर मेरा हौ बाघ रे।
जब जब चाडपर्वहरू नजिकिन्छन् तब तब संस्कृतिका कुरा हुन्छन्, गीत सङ्गीतका कुरा हुन्छन्। सँगै एउटा कलाकारले काठमाडौँ आएर गर्नु परेको सङ्घर्ष, डोटीबाट काठमाडौँसम्म गर्नु परेको यात्रा र काठमाडौँ आएर भोग्नु परेका पीडाहरू, सङ्गीतको यात्रामा भएका आरोह अवरोहका विषय अनि सफलताको स्वाद, यसलाई पनि नजिकबाट चाख्ने प्रयत्न गर्नेछौँ। हामीसँग हुनुहुन्छ एकदमै प्रसिद्ध गायक भरत भट्ट। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँलाई सम्झिएर मैले बोलाएँ।
हजुर।
यसअगाडि पनि हाम्रो एकपटक भेट भएको थियो।
हजुर।
यसपटकको भेट चाहिँ सम्झनाले तय गरेको।
हजुर
त्यसो हुनाले तपाईँलाई सम्झाइरहने एउटा सम्झनाकै गीत सुनौ, त्यसपछि कुराकानीलाई अगाडि बढाउँला। कोही सम्झना छौ कि भन्ने गीत।
हजुर, यो गीत चाहिँ झलक भट्टको शब्द सङ्गीतमा मैले गाएको गीत कहिलेकाहीँ बाडुली लाग्दै कोही सम्झना छ कि, यो गीत प्रस्तुत गर्छु। कोही सम्झना छ कि कहिलेकाहीँ बाडुली लाग्दी, कोही सम्झना छ कि, कहाँ छुट्यो पिरती, कहाँ छुट्या सँगैका साथी, कहाँ छुट्यो पिरती, कहाँ छुट्यो पिरती, कहाँ छुट्या सँगैका साथी, कहाँ छुट्यो पिरती। वनबासा फुलको कोला खोल्दिन्या गेटा, वनबासा फुलको, हजारी फुलको अब कहाँ दर्शन पाउला, हजारी फुलको, हजारी फुलको अब कहाँ दर्शन पाउला, हजारी फुलको।
वनबासा भन्ने बित्तिकै परदेशीहरू फर्किने एउटा नाका होइन त?
हजुर हजुर नाका, हजुर।
यति बेला त मान्छेहरू आउने अनि त्यस पछाडि भनौँ न कोसीले बोकेर चाहिँ घर फर्किनेहरूको लर्को होला।
हजुर। एकदमै जस्तो नेपाल भारतको सिमाना वनबासामा नेपाल भारत जोड्ने पुल वनबासा पुल, अब जस्तो त्यो पुलको गेट कसले खोल्देला, को होला होइन, वनबासा अब हजारी फुलको मैले कहिले अब दर्शन पाउला, त्यो ठाउँ गाउँठाउँ, त्यो आफ्नो जन्मभूमि, आफूलाई माया गर्ने मान्छे र आफूसँग नजिक भएको मान्छेसँग जो एउटा छुट्दाखेरिको पीडा छ, त्यो एउटा साहित्यिक तरिकाले कस्तै त्यो गेट त्यहाँनिर अब त्यो पुल बन्द हुन्छ भन्दा पनि त्यो सिम्बोलिक एउटा त्यो कहिले खुल्छ होला, कहिले अब त्यो मिलन हुने दिन होला हाम्रो भन्ने जस्तो एउटा भाव पुगेको छ।
यो पनि त परदेशीकै त कथा रहेछ नि।
हजुर, परदेशीको कथा प्लस एउटा आफ्नो बालापनमा जुन एउटा छुटेको एउटा याद हुन्छ त्यसलाई विशेष गरी फोकस गरेर बनाएको गीत।
यो कसरी तपाईँले चाहिँ यो गीत गाउने अवसर पाउनुभयो?
यो गीत अब झलक भट्ट र म एकदमै नजिक, धेरै नजिक थियौँ होइन, धेरै नजिक छौँ र यस्तो किसिमको गीत सङ्गीतको बारेमा हामीले देउडा गीतमा केही न केही नयाँ अरूले भन्दा अलिक पृथक काम गरौँ न, केही कामहरू एउटा सधैँभरि सँगै रहेर अब रहन सकिँदैन र समयले बिस्तारै टाढा बनाउँछ र हामी सँगै भएको बेला देउडा गीतमा केही न केही नयाँ काम गरौँ भन्ने हेतुले हामीले सँगै रहँदाखेरि लकडाउनको बेलाको अवस्था थियो त्यतिखेर, हजुर, त्यो बेलामा सिर्जित गरिएका गीतहरू हो।
कोरोनाको बेला,
धेरै गीतहरू हामीले त्यतिखेर सिर्जना गर्ने मौका पायौँ र गाउने मौका पनि पाएँ मैले। त्यही बेला एउटा यो पनि हामीले गरेको गीत हो।
यो चाहिँ तपाईँको डोटीतिर अथवा बैतडीको भूगोलतिर,
हजुर
दार्चुलाको चाहिँ बस्तीहरूतिर यस्ता गीतहरू, यस्ता भाकाहरू बढी गुन्जिन्छन् हो अरू बेलामा पनि?
हजुर। विशेष गरी देउडा गीतहरू अब धेरै नै हाम्रो सुदूरपश्चिम, त्यसै गरी मध्यपश्चिमका पहाडी जिल्लाहरूमा होइन, जस्तो अब जुम्ला हुम्ला कालीकोटतिर, रोल्पातिर विशेष गरी धेरै देउडा गीतहरू अब मन पराइन्छन् र त्यहाँको रहनसहन, त्यहाँको भास नै अब देउडा लवज भनौँ न, देउडामै हुन्छ। अब हाम्रो रीति संस्कृतिका कुराहरूमा, अब मेला पर्वमा अब विशेष गरी देउडा गीतको यस्तै यस्तै भाकाहरू गुन्जायमान हुन्छन्।
तपाईँले चाहिँ गीत कहिलेबाट सिक्नुभयो, कसको सङ्गतले सिक्नुभयो होइन?
हजुर।
अनि गीत भन्ने कुरा चाहिँ त्यो सानै हुँदादेखि घरमा गुनगुनाउने वातावरण थियो कि गाउँमा त्यस्तो खालको चाहिँ माहौलहरू हुन्थ्यो कि के थियो?
अब विशेष गरी यो गीत सङ्गीतमा जस्तो कुनै पनि मान्छे जस्तो कला साहित्य क्षेत्रमा प्रवेश गर्दाखेरि यो त्यसको एउटा भित्रदेखि नै त्यो मनसाय बालापनदेखि नै एउटा उत्पन्न हुँदो रहेछ, कम्पन्न त्यो गीत सङ्गीतले। मलाई चाहिँ सानोमा अबोध हुँदा पनि जस्तो रेडियोहरूमा गीतहरू बज्यो भने म त्यो लोकगीत बजिरह्यो भने म त्यो रेडियो जहाँ जुन ठाउँमा त्यो रेडियो बजिरहेको छ त्यही नजिक गएर सुन्थेँ रे भन्नुहुन्छ मेरो बुवाले, काकाहरूले भन्नुहुन्थ्यो। त्यो सानैदेखि बच्चैदेखि अबोध अवस्थादेखि नै त्यो एउटा गीत सङ्गीतको त्यो एउटा ले तान्दो रहेछ त्यो बालापनदेखि नै। र विशेष गरी अब सङ्गत त अब जुनसुकै क्षेत्रमा पनि म सङ्गतले एउटा के हो, सङ्गीत भने सङ्गत नै हो होइन, सङ्गीत नै सङ्गत हो भन्छु म। अब त्यो सङ्गतले गर्दाखेरि जस्तो गाउँमा हुने विभिन्न अब मेलाहरूमा अब गाउँतिर धेरै मान्छेहरू अब जस्तो बजारमा अब अहिलेको चलन चल्तीका भाकाहरू जो छन् त्यो सिर्जित चाहिँ वास्तवमा हाम्रो लोकबाटै भएको हुन्छ र गाउँघरबाटै तिनीहरूको जस्तो पहिला लोकगीतहरू सङ्कलित हुन्थे र ती गाउने धेरै कलाकारहरू जो चाहिँ मिडियामा हुनुहुन्न र धेरै टाढा हुनुहुन्छ होइन, यो रेकर्डेड अहिलेको डिजिटल बजारभन्दा, तर पनि रियल आर्टिस्टहरू धेरै गाउँघरतिर धेरै नै हुन्छन् लाग्छ मलाई। र त्यो गर्दाखेरि अब गाउँमा गाउने बजाउने अब विभिन्न चाडपर्वहरू मेला पर्वहरूमा गाउने बजाइने गरिन्छ, त्यही सुन्दै सुन्दै हुर्किँदै अब यसमा चाहिँ मलाई पनि लगाव बढ्दै आयो।
तपाईँ सानो छँदाखेरि चाहिँ कस्ता गीतहरू बढी सुन्नुहुन्थ्यो गाउँघरतिर कि?
म सानो छँदाखेरि विशेष गरी यो हाम्रो पश्चिमाञ्चल गण्डक क्षेत्रतिर गाइने दोहोरीहरू धेरै सुन्थेँ मैले गाउँघरतिर।
त्यो चाहिँ रेडियोबाट?
रेडियोबाट, जस्तै आदरणीय दाइ पुरुषोत्तम नेउपाने, राजु परियारहरू का अग्रज स्रष्टाहरूका गीतहरू सुनिन्थ्यो।
नमस्कार आदरणीय श्रोताहरू, हामी आइसकेका छौँ लोक सुसेली कार्यक्रम लिएर तपाईँको घर आँगनमा उकाली ओह्राली यस्तो भन्दै चाहिँ प्रस्तोताले टक्क
हजुर। अब लोकगीतको कार्यक्रम विशेष गरी अब रेडियो नेपालमा धेरै कम आउने गर्थ्यो र कति बजे कति बेला आउँछ भनेर हामीहरूले चाहिँ त्यो एउटा माइन्ड मेकअप गरेर बसिरहेका हुन्थ्यौँ।
थाहा हुन्थ्यो नि होइन?
थाहा हुन्छ ट्याक्कै यति बजे लोकगीतको कार्यक्रम आउँछ, 10 बजेदेखि 10:30 बजेसम्म लोकगीतको कार्यक्रम, राति अब रोदी भन्ने कार्यक्रम आउँथ्यो शुक्रबारको दिन होइन।
ठ्याक्कै हो त नि। हो,
त्यो लोकगीतको कार्यक्रमहरू एकदम कम आए पनि तर जनमानसमा सबैको मनमा भिजेका हुन्थे लोक भाकाहरू।
तपाईँले पाण्डव सुनुवार दाईको चाहिँ चौतारी सुन्नुभयो?
चौतारी अलिअलि सुनेको याद छ, त्यो बाबरी फुलको बोट भन्ने जस्ता गीतहरू होइन।
हो, चौतारीमा चाहिँ लोकदोहोरी गाउने अवसर पाउँथे क्या मान्छेहरूले होइन?
हजुर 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 हजुर
म चाहिँ सानो छँदाखेरि अलिअलि मलाई पनि कता कति याद छ सुनेको। बडो गजबको प्लेटफर्म थियो, जसरी अहिले चाहिँ कृष्ण कडेल दाईले गर्नुभएको छ नि होइन, त्यो चौतारीकै एउटा बदलिँदो स्वरूप हो भन्छु कि म चाहिँ।
हजुर बदलिँदो, हजुर हजुर
ठ्याक्कै त्यस्तै त्यस्तै त हो नि, त्यति बेला अडियो हुन्थ्यो, अहिले भिजुअल, त्यति मात्रै फरक हो।
भिजुअल
साँच्चै तपाईँले गाउँमा छँदाखेरि गाउने गीतको सम्झना गर्दै थियौँ हामी, त्यहाँ चाहिँ स्थानीय मान्छेहरूले कस्ता गीतहरू सुनाउनुहुन्थ्यो, गाउनुहुन्थ्यो?
अब गाउँमा विशेष गरी अब हाम्रो देउडा गीतहरू जस्तो गौराको बेलामा होइन, देउडाहरू खेल्ने चलन हुन्छ जस्तो हो, त्यो गीत चाहिँ टिपिकल गीत हो।
जस्तो कि खेल्नु सिकारै हो भन्ने टाइपको।
जस्तो मैले ए खेल्नु सिकारै हो रन बन भिन्न रावण, ए मान्नु बेकारै हो अर्काकी चेलीको माया, ए मान्नु बेकारै हो अर्काकी चेलीको माया। अर्को त्यसै गरी यस्तै हाम्रो टिपिकल गीत भिनाजुका पहिला भन्ने पनि छ होइन।
सुनौ त अलिकति।
त्यो गीत पनि विशेष गरी हाम्रो गौराको बेला एकदम चलन चल्तीको गीत हो होइन।
गौरा भर्खरै मनाइयो होइन त?
दाइकी साली मेरी त घरवाली, नाम लेखाउन्या आफ्नै थरहाली, नाम लेखाउन्या आफ्नै थरहाली, दाइकी साली मेरी त घरवाली, दाइकी साली मेरी त घरवाली, ओ सालीज्यू मेरी त घरवाली, दाइकी साली मेरी त घरवाली। यस्ता यस्तै खालको गीतहरू चलन चल्तीमा हुन्छन् भनौँ न।
अझ पुरानो पुस्ताले, अझ पाका पुस्ताले चाहिँ रामायणहरू पनि सुनाउनुहुन्थ्यो गीतमा।
पुरानो पुस्ताहरूले त्यो भलाउलो चैत धमारी भन्नेहरू हुन्छ होइन, त्यसमा चाहिँ आफ्नै लवजमा एउटा एउटा हाम्रो सत्ययुगदेखिको कुराहरू जो हुन्छ नि, भगवान् रामचन्द्रले अब यस्तो गर्नुभयो यस्तो, अब जस्तो एकैको भयो वनवास, के कैको भयो वनवास, ए राम लक्ष्मण बिचैनी सीता, ए राम लक्ष्मण बिचैनी सीता, ए अघि चल्या रघुराई के कैको भयो वनवास, ए अघि चल्या रघुराई के कैको भयो वनवास। यस्ता यस्ता कुराहरू होइन, अब राम कहानीको कुराहरू पनि हुन्थ्यो। जस्तै अब हाम्रो यही कुराहरू फेरि गण्डक क्षेत्रमा अब चुड्काहरू, भजनहरू होइन, बालनहरूमा प्रस्तुत हुन्छ। जस्तो मैले पनि जस्तो खुमन अधिकारी दाइले गाउनुभएको थियो, त्योभन्दा पहिले फुर्सद आउने भने दाइहरूले अयोध्या र जनकपुरमा जानकीको धाम, राम नाम सत्य छ भजौँ राम राम, राम नाम सत्य छ भजौँ राम राम, रामको पैतालीमा कमल फुल लेखेको, रामको पैतालीमा कमल फुल लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको।
फरक भनेको त लवजको कुरा रहेछ, भाकाको कुरा रहेछ, भाषाको कुरा रहेछ।
हो हजुर, भाषा
अभिव्यक्त गर्ने कुरा त उही त रहेछ नि, होइन?
उयो हो, हामी नेपाली हो, नेपाली सम्पूर्ण जुनसुकै भूगोलमा बसे पनि हाम्रो एउटा बोल्ने लवज फरक होला, भाष फरक होला, तर मनमा चाहिँ सधैँ नेपाल छ। त्यही भएर हाम्रा लोकगीतहरू सबै हाम्रा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एउटा त्यो प्रस्तुत गर्ने शैली एउटै हो, तर भाषा मात्रै फरक हो, भावना एउटै हो, हामी नेपाली।
भावना त एउटै हो। गजबको कुरा गर्नुभयो।
हजुर
गीतको कुरा गर्दै गर्दाखेरि चाहिँ त्यति बेला सिकाइने कुरा, जस्तो तपाईँले रामायणका केही कुराहरू भन्नुभयो अथवा गीताको, महाभारतको केही कुरा हुन सक्ला गीतमा, सङ्गीतमा, होइन?
हजुर हजुर हजुर
आजको दिनमा पनि त्यो उत्तिकै सान्दर्भिक छ।
हो,
त्यति बेलाका मान्छेहरूले नीति पढाए, त्यति बेलाका मान्छेले विधि पढाए, के को माध्यमबाट भन्दाखेरि सङ्गीतको माध्यमबाट अथवा नाचगानको माध्यमबाट, कुनै अनुष्ठानको माध्यमबाट अथवा चाडपर्वको माध्यमबाट पनि कतिपय कुराहरू सिकाइयो।
सङ्गीत हो
आजको दिनमा चाहिँ त्यो कुराको कमी तपाईँ महसुस गर्नुहुन्छ?
गीत सङ्गीत भने विशेष गरी हाम्रो एउटा जस्तो हजुरले भने जस्तै एउटा संस्कार र सभ्यता हो, र हाम्रो संस्कार र सभ्यता यदि बचेन भने, हाम्रो पहिचान बचेन भने हाम्रो नेपाल पनि बच्दैन जस्तो लाग्छ मलाई। त्यही भएर गीत सङ्गीतले धेरै कुराहरू अहम भूमिका खेलेको हुन्छ। हामीले कुन समाज निर्माण गर्ने होइन, कस्तो खालको एउटा इन्भाइरोमेन्ट निर्माण गर्ने र कुन खालको संस्कार निर्माण गर्ने भन्ने कुरा साहित्य र सङ्गीतले धेरै ठुलो भूमिका खेल्छ। र सङ्गीत एकदमै छिटो मानिसलाई चाहिँ छिटो मान्छेलाई आकर्षण गर्ने एउटा कला पनि हो। सङ्गीत कलाको माध्यमबाट हामीले पोजिटिभ कुराहरू प्रवाह गऱ्यौँ भने हाम्रो समाजमा धेरै किसिमले हामीले पोजिटिभ खालको भावहरू चाहिँ एउटा सेयर गर्न सक्छौँ र मान्छेलाई जनमानसमा चाहिँ एउटा पोजिटिभ कुराहरू गर्नुपर्छ, नकारात्मक कुराहरू गर्न हुन्न भन्ने जस्तो सन्देश पनि दिन सकिन्छ।
उहिले चाहिँ बढी भजन गाइँदो रहेछ, त्यसले समाजमा एक खालको सकारात्मक भाव पैदा गर्दो रहेछ।
हजुर हजुर
अहिले चाहिँ गीत सङ्गीत भन्ने बित्तिकै बढी नकारात्मकता, बढी चाहिँ उच्छृङ्खल, होइन?
हजुर।
अनि त्यो कुराले गर्दाखेरि समाजलाई हामीले उँधो गतितिर लगिराखेका छौँ भनेर तपाईँले भन्न खोज्नु भयो?
त्यो वास्तवमै त्यही हो। जस्तो कस्तो हुन्छ भने, जस्तो कसैको अब अक्कल पुर्याएर नक्कल गर्नु धेरै राम्रो हो, तर अक्कल नपुर्याइकन त्यतिकै अर्काको देखासेखी गऱ्यो भने त्यो एक्सिडेन्ट नै हुन्छ। किनभने त्यसलाई चाहिँ कसैको नक्कल गर्दाखेरि त्यसका पोजिटिभ र नेगेटिभ फ्याक्टरहरू हुन्छ होइन। हामीले पोजिटिभ कुराहरूलाई लिनुपर्छ र अर्काको जस्तो आयातित कुराहरूले त्यति राम्रो गर्दैन। हामीसँग जुन कुरा एउटा हाम्रो जस्तो नेपाल र नेपालीको जुन एउटा कला र साहित्य जुन हाम्रो सङ्गीत छ त्यसलाई चाहिँ हामीले बुझेर होइन त्यसमा भएका राम्रा कुराहरूलाई डेभलप गर्दै जाने हो भने नेपाली गीत सङ्गीत धेरै माथि पुर्याउन सकिन्छ र हामीले अर्काको त्यति नक्कल गर्नु जरुरी छ जस्तो लाग्दैन।
जस्तो कि आधुनिक गीतहरूकै कुरा गर्ने हो भने अथवा त्यो शैलीको कुरा गर्ने हो भनेदेखि चाहिँ गोपाल योन्जनहरूको एउटा एरा थियो, त्यति बेला देशप्रेमका गीतहरू कस्ता बन्थे हामी एकचोटि फर्केर हेऱ्यौँ भने पनि कि होइन, त्यो बेलाको जुनसुकै गीत सुन्यो भने पनि अहिले उत्तिकै सान्दर्भिक लाग्छ।
हजुर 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 हजुर। अब जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्छ नि, अब आफू जन्मेको माटो मान्छेको जन्म एकचोटि मात्रै हुन्छ होइन, र जन्म हुने माध्यम भने एउटा आमा मात्रै हुन्छ। जस्तो मृत्यु त विभिन्न कारणले हुन्छ, मान्छेको डिस्ट्रोइड त धेरै कारणले डिस्ट्रोइड हुन सक्यो नि त। त्यही भएर आफू जन्मेको ठाउँ चाहिँ मान्छेको मृत्यु जहाँसुकै पनि हुनसक्छ, जुनसुकै अवस्थामा पनि हुनसक्छ, तर जन्म भन्ने कुरा एउटा ठाउँमा र आमाको कोखबाट मात्रै हुन्छ। त्यो भएर हामीले हाम्रो लोकगीत भनेको पनि एउटा हाम्रो आमाले बोल्ने भाषा हो। त्यही भएर लोकगीत सङ्गीत धेरै महान छ जस्तो लाग्छ।
मैले देशप्रेमको कुरा किन जोडेको भन्दाखेरि चाहिँ त्यति बेला बनेका गीतहरू र अहिले बनेका तिनै देशप्रेमका गीतहरूलाई चाहिँ कम्पेयर गरेर हेर्ने हो भनेदेखि आकाश जमिनको फरक छ कि हाम्रो स्तर चाहिँ किन यसरी खस्किँदै गयो होला भन्नु खोजे
हजुर। विशेष गरी यो कुरालाई चाहिँ कस्तो हुँदो रहेछ भने जस्तो अब कुनै पनि देशमा एउटा राजनीतिक कारण धेरै ठुलो इस्यु हुँदो रहेछ क्या। जस्तो त्यो देशको नेतृत्व एउटा सही मान्छे र सफल मान्छेको हातमा नेतृत्व परेन भने जो चाहिँ देश बिग्रिँदो रहेछ। अहिले चाहिँ के भयो भने हाम्रो देशको नेतृत्व पनि अरूको देखासेखी र त्यसैले गर्दाखेरि जो मेन गार्जेन हो गार्जेनले नै बाटो बिराएपछि सन्ततिहरूले त अब डेफिनेटली पनि तपाईँको के हुन्छ भने त्यो बाध्य भएर पनि त्यो अवस्था आउँदो रहेछ। जस्तो एउटा रुखमा राम्रो फल उत्पादन हुनुको लागि त्यो रुख स्वस्थ हुनु जरुरी छ होइन।
हो।
अब त्यो रुख स्वस्थ छैन भने फलफुल पनि त्यस्तै अमिला पिरा खर्रा अब त्यस्तो यस्तो खालको हुन्छ नि, पैदा हुन्छ। त्यसै यो पनि त्यस्तै हो जस्तो लाग्छ मलाई चाहिँ।
यसलाई एक शब्दमा सारमा भन्दाखेरि चाहिँ देशको राजनीति दुर्घटनाग्रस्त बन्दै गर्दाखेरि सङ्गीत पनि त्यसबाट अछुतो छैन, सङ्गीत पनि दुर्घटनाग्रस्त नै छ।
छैन, त्यो कारण मेन कारणै त्यही हो जस्तो लाग्छ मलाई। अहिले जुन एउटा अस्थिरता छ देशमा, अराजकता छ, नेतृत्व तहबाटै यस्तो खालको अराजकता भयो भने अर्काको देखासिकी गर्ने र यो अर्काको इसारामा जबसम्म चल्न छोड्दैन हाम्रो देशको नेतृत्व, तबसम्म कला साहित्यमा पनि यसै गरी प्रहार भइरहन्छ जस्तो लाग्छ मलाई।
यसो गरौँ न, अहिले हामी गफ गर्दा गर्दै सिरियस मोडतिर पुग्यौँ होइन, पुरै देशका कुरा गर्न थालिसक्यौँ, देश दुर्घटनातिर गइसक्यो भने चिन्ता व्यक्त गर्न थाल्यौँ।
हजुर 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 हजुर
तपाईँको एउटा गीत छ नि कर्णाली तुरुक्क, त्यो पनि उत्तिकै चिन्ता गर्ने खालको गीत हो कि समाजकै चिन्ता गर्छ त्यसले, आफ्नाहरूको चिन्ता गर्छ त्यसले, आफ्नै पनि चिन्ता गर्छ, मतलब देशकै पनि चिन्ता गर्छ।
हजुर हजुर।
अलिकति सुनौँ अनि त्यस पछाडि कुरा अगाडि बढाउँला।
अब त्यो हजुर हुन्छ, म कर्णाली तुरुक्क यो गीत प्रस्तुत गर्छु। कर्णाली तुरुका सेतीको बगन्या पानी, कर्णाली तुरुका मन रुन्छ धुरुका, गए दिनका कुरा सम्झी मन रुन्छ धुरुका, मन रुन्छ धुरुका, गए दिनका कुरा सम्झी मन रुन्छ धुरुका। कहिल्यै हात्ती दाङमा, कहिल्यै हात्ती लाल झाडीमा, कहिल्यै हात्ती दाङमा, बैरागीको आङमा बादल फाटी घाम लागि जाऊ बैरागीको आङमा। हजुर।
अहिले देशको आङमा बादल लागेको छ, देशको आङको बादल पनि फाटोस् र घाम लागोस्, हाम्रो शुभकामना छ।
शुभकामना छ। नेपाली प्रत्येक नेपाली मनहरूले बुझ्न जरुरी छ र हामी नेपाली एकजुट भयौँ भने हामीले सही नेतृत्व सेलेक्सन गरेर हामी नेपाली नेपालीहरू बिच यो दल त्यो दल भनेर, यो जात यो धर्म भनेर फुट हुनु हुँदैन र हामी सबै नेपालीले बुझेर अब चाहिँ कसरी हाम्रो देशलाई अघि बढाउने, कसरी हामी सबल बन्ने, कसरी आत्मनिर्भर बन्ने भन्नेतर्फ सोच्नु जरुरी छ।
गीत सङ्गीतको भूमिका कति हुन्छ देशको विकास गर्नमा? जस्तो कि मैले चाहिँ सम्झना भएको गीत सम्झिँदै गर्दाखेरि जागलमको चम्काउ भनेर आज पनि गुन्जियो भने गएर पहाडै फोडौँ जस्तो लाग्छ नि, लाग्दैन?
हजुर।
लाग्छ नि।
अब त्यसमा एउटा जुन एउटा वीर खालको एउटा भाव, वीर रस जुन एउटा त्यो देशभक्तिका गीतहरूमा हुन्छ, विशेष गरी अब जस्तो जागल गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, जागल लम्क चम्क हे नौजवान हो, पहाडले मेरो टोपी कैलाशको शिर जस्तो होइन, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे।
बनेको छ पहाराले यो छाती मेरो, होइन?
वास्तवमा यो गीत सङ्गीतहरूले के गर्छ भने हाम्रो राष्ट्रप्रतिको माया र हामीले राष्ट्रप्रति गर्ने जिम्मेवारीको एउटा वहन गराउँछ, बोध गराउँछ, वहन बोध गराउँछ।
हो, यस्ता गीतहरू अचेल चाहिँ किन छैनन् त?
र हजुर, त्यो एउटा दुःखको कुरा हो। अहिलेको गीत सङ्गीत के भयो भने कलाकारले पनि एउटा आफ्नो देश र आफ्नो जनताप्रति जुन एउटा भाव प्रस्तुत गर्नु पर्थ्यो, गीत सङ्गीत निस्वार्थ रूपमा हामीले कला र साहित्यको जगेर्नाको लागि जुन गर्नु पर्थ्यो त्यो नभएर एउटा यसमा चाहिँ व्यावसायिकताले धेरै हाबी भयो र अस्वस्थ प्रतिस्पर्धाले गर्दाखेरि गीत सङ्गीतहरू पनि बिग्रिँदै गयो जस्तो, विकृति आउँदै गयो जस्तो लाग्छ मलाई।
यसको मतलब चाहिँ कलाकारहरूमा देशप्रेमको भावना पहिला जस्तो छैन हो।
हजुर, पहिला जस्तो देशप्रेमको भावना त होला, तर पनि बढी व्यवसायमुखीकरण भएको कारणले गर्दाखेरि हामीले राष्ट्रको एउटा राष्ट्रलाई हामीले गर्नुपर्ने र कलाकार र एउटा साहित्यकारले गर्नुपर्ने जुन एउटा भूमिका हो त्यो चाहिँ अलिक कम भयो जस्तो लाग्छ मलाई।
अहिलेको देश हुनुमा राजनीतिज्ञको, नेताको जति भूमिका छ, हामी यस्तो दुर्घटनाग्रस्त अवस्थामा पुग्नुमा अथवा यति तरल अवस्थामा पुग्नुमा त्यति नै कलाकारको पनि छ भनेर भन्न मिल्छ।
त्यो चाहिँ अलि मिल्दैन जस्तो लाग्छ मलाई। जस्तो नेतृत्व तहबाट, नीति निर्माण तहबाट एउटा राम्रो खालको नीतिहरू, नियमहरू र कलाकारले पनि एउटा राम्रो सिर्जना, राम्रो कला प्रस्तुत गरेर एउटा देशमै केही गरेर यसैमा रहेर बाँच्न सक्ने अवस्था यदि नेतृत्व तहबाट त्यो खालको नीति निर्माण भएको भए सायद कलाकारहरू पनि यसरी बाटो बिराउँदैन थियो जस्तो लाग्छ मलाई।
सकारात्मक हिसाबले सङ्गीत सृजना गर्ने होइन, अथवा गीत लेख्ने गाउनेहरूलाई राज्यले प्रोत्साहन गरेको भएदेखि, संरक्षण गरेको भएदेखि सम्भवतः अहिले हामी यो दुर्दशामा हुन्थेनौँ होला।
हजुर। यो एकदम सही विचार। जस्तो त्यतिखेरको अब राज्यले जस्तो राजाको कालमा भनौँ न देशमा त्यतिखेर धेरै कुराहरू गरेको छ भनौँ, जस्तो रेडियो नेपाल त्यही समयमा आयो, त्यसै गरी सङ्गीत नाट्य प्रतिष्ठानहरू, राष्ट्रिय नाचघर, प्रज्ञा प्रतिष्ठानहरू, धेरै कुराहरू त्यतिखेर चाहिँ भएका थिए र अहिले पनि ती कुराहरूलाई जस्तो अझै पनि जस्तो परिमार्जित गरेर अहिलेको जमाना अनुसारले केही नयाँ गरेको भए राज्यले यो क्षेत्रमा लागेका कलाकारहरूलाई पनि केही यो निकायबाट, राज्यको निकायबाट केही अलिकति भए पनि राहत भएको भए सायद धेरै गर्थे होला जस्तो लाग्छ मलाई।
सिरियस कुरा नगर्ने भने फेरि हामी सिरियस कुरा गर्न थालिहाल्छौँ।
सिरियसमा हजुर, परिस्थिति यस्तै हो होइन, यो देशको परिस्थिति नै यस्तै भएर अब नेपाल रहला कि नरहला भन्ने चिन्ता लाग्नु थालिसक्यो अहिलेको परिस्थितिमा।
यो परिस्थिति यस्तै भएर कि तपाईँ र मेरो स्वभाव उस्तै भएर हो कुन्नी? नेपाल रहन्छ, रहनुपर्छ, त्यसमा तपाईँले आफ्नो तर्फबाट सक्दो योगदान दिनुहुन्छ, मैले पनि दिन्छु, हामीले गरौँला सकेको, हाम्रा सन्ततिले पनि गर्लान्, त्यो हामीले उनीहरूलाई शिक्षा पनि दिनु छ।
हजुर हजुर
सिरियस कुरा छोडेर अलिकति रमाइलो कुरा गरौँ। एउटा तपाईँको गीत मलाई असाध्यै, तपाईँलाई चिनेकै मैले त्यही गीतबाट हो खासमा, मन पनि पर्छ असाध्यै धेरै त्यो गीत होइन।
हजुर हजुर हजुर
सायद अरू धेरै मान्छेले जसले तपाईँलाई चिनेका छैनन् ती मान्छेले पनि त्यो गीत सुने पछाडि चाहिँ ए अँ तपाईँ पो हो भनेर भन्छन् होला।
हजुर हजुर हजुर
बैतडीमा बाघ आयो भनेर एकचोटि त्यहाँको बाघलाई सम्झौँ अब।
हजुर। यो पनि विशेष गरी तपाईँको जस्तो अब यो कुरा नगरौँ भन्दा भन्दै पनि फेरि आयो। जस्तो यो गीतमा पनि जस्तो गढवाली गीत हो यो, र मैले डोटेली भर्जनमा प्रस्तुत गरेँ।
हो,
त्यतिखेरमा अरे मारी जालो मेरा गढवाल नै बाघ लाग्यो, बाघकी उहाँ डर पुवा बाघ रे भनेर एउटा त्यतिखेरको चन्द्रसिंह राई वरिष्ठ एउटा सर्जक गायक, उहाँले चाहिँ महान गायक, उहाँले चाहिँ यो प्रस्तुत गर्दै गर्दाखेरि त्यतिखेर भारतमा अङ्ग्रेजको दबदबा थियो होइन। गढवालमा बाघ लाग्यो भने एउटा बाघलाई सिम्बोलिक गरेर उनीहरूले त्यो बाघ लागेर हाम्रो देशै तहस नहस पार्यो, अङ्ग्रेजहरूले हामीलाई माथि एउटा हस्तक्षेप गर्यो भन्ने हेतुले प्रस्तुत गरेको थियो। र त्यसलाई चाहिँ मैले चाहिँ एउटा बैतडीमा साँच्चीकै बाघले मान्छे आक्रमण गर्दाखेरि धेरैजनाहरू 20-22 जना मान्छेहरूलाई घाइते पारेको र कतिलाई चाहिँ मारेको पनि थियो। त्यही भएर मैले त्यसलाई सिम्बोलिक रूपमा बाघले बाख्रो खायो भनेर मान्छे खायो भन्दा पनि बाख्रो खायो अझै सिम्बोलिक हुन्छ भनेर मैले प्रस्तुत गरेको थिएँ।
एकै मिनट ल, मलाई यसमा चाहिँ एउटा जोड्न मन लागेको, तपाईँले बडो गजबको प्रसङ्ग जोड्नुभयो।
हजुर हजुर
त्यति बेला अङ्ग्रेजको शासन भएको बेलामा गढवालका कलाकारले त्यो खालको सचेत भावना प्रस्तुत गरेको रहेछ गीतमा, अहिले बुझेँ मैले।
हजुर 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 हजुर।
नेपालको अवस्था पनि अहिले त्यही त हो नि।
हो त्यस्तै छ अवस्था होइन।
यो चाहिँ नेपालमा बाघ लायो भन्ने खालको स्थिति छ अहिले।
हो त्यस्तै खालको छ। नेपालमा बाघले त तहस नहस पार्छ, हिंस्रक जनावर हो होइन, डेफिनेटली त्यो छ।
ल हेर्नुहोस् त। हो हो,
र यो गीतलाई मैले प्रस्तुत गर्छु।
हस्।
अरे मारी जालो मेरा, अरे मारी जालो मेरा, अरे बैतडीमा बाघ आयो, बाघले बाकरो खायो, हौ बाघ रे बड्डी, हौ बाघ रे। अरे कालो बादल सरका, अरे पेलो पेलो बाघ आयो, गोठालाका खर्का मेरा हौ बाघ रे बड्डी, गोठालाका खर्का मेरा हौ बाघ रे। अरे बाघ आयो बाघ आयो, हलदार साहब सुबेदार साहब लेफ्टिनेन्ट साहब क्याप्टेन साहब, सतल पतल परमेश्वर महाराज गोठालाका खर्का, अरे पेलो पेलो बाघ आयो, बाघले बाकरो खायो, बाघ की भई डर मेरा हौ बाघ रे बड्डी, बाघ की भई डर मेरा हौ बाघ रे।
यो गीत म यसलाई नेपाली भर्जनमा गाउँछु भनेर तपाईँको मनमा आइसके पछाडि चाहिँ यसको वास्तविक ओरिजिनल सर्जकसँग अथवा उहाँको त्यो गीतसँग सम्बन्धित मान्छेहरूसँग चाहिँ कुरा भएर छलफल भएरै तपाईँले गाउनुभयो?
हजुर हजुर, मैले यो चाहिँ कुरा छलफल भन्दा पनि कस्तो भयो भने उहाँहरू सबै वैकुण्ठवास भइसक्यो उहाँहरू पनि चन्द्रसिंह राई र पछि पनि तपाईँको पप्पु कार्की दाइले गाएपछि धेरै चलेको थियो गीत, उहाँ पनि कार एक्सिडेन्टमा बित्नुभयो।
हो, चन्द्रसिंह राई त पहिल्यै स्वर्गवास हुनुभयो। हो हो।
र यसको आधिकारिक अब धेरैजनाहरूले प्रस्तुत गरेको छ आफ्नै तरिकाले, आधिकारिक मान्छे नै मैले ठम्ब्याउन सकिनँ। त्यो भएर उहाँलाई उच्च सम्मान गर्दै मैले चाहिँ थोरै परिमार्जित गरेर भाषा आफ्नो डोटेली भाषामा चाहिँ थोरै परिमार्जित गरेर लय त्यही लयमा रहेर मैले उहाँलाई उच्च सम्मान गर्दै प्रस्तुत गरेको छु।
जस्तो कि यो चाहिँ गढवाली गीत होइन, गढवाल भन्ने बित्तिकै कुनै समय हाम्रा पुर्खाले त्यहाँ पनि शासन गरेको
हजुर हजुर, डोटी राज्य अन्तर्गतै पर्ने हो कुमाउँ गढवाल।
पर्ने,
हाम्रो धेरै बोली भाषाहरू रहनसहनहरू धेरै कुराहरू मिल्छ।
कति त विभेबारी पनि हुन्छ होला।
हजुर हुन्छ हुन्छ, यता दार्चुलातिर तपाईँको बैतडीतिर वारिपारी नजिक छ नि त सिमाना उत्तराखण्ड भारतको।
गोर्खाको विस्तारको क्रममा अथवा नेपाल एकीकरणको क्रममा बहादुर शाहले पनि त्यहाँसम्म राज्य विस्तार त गर्नुभएको हो नि त।
हजुर
काङ्गडासम्म पुग्दै गर्दाखेरि गढवाल, कुमाउँ त्यो क्षेत्र त सबै हाम्रो नेपालकै थियो कुनै समय है।
नेपाल कुनै समय थियो।
अब त्यो कुरा गर्दाखेरि चाहिँ गढवाली गीतहरू अरू पनि बैतडीतिर, डोटीतिर, दार्चुलातिर गाइन्छन्।
धेरै गीतहरू गाइन्छ, जस्तो अस्ति पनि एउटा गीत ठुमक ठुमक जब हिटी छे तु पहाडी बाटोमा अनि एउटा गीत निकै चलिरहेको थियो नेपालमा पनि।
यो चाहिँ पछिल्लो पटकको यो जुन घटना छ जेनजी आन्दोलन, त्यसमा नेपाली कङ्ग्रेसका नेता पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवा कुटिसके पछाडि चाहिँ अझ बढी टिकटकतिर भाइरल भएको थियो।
हजुर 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 हजुर
त्योभन्दा अगाडि चाहिँ उहाँले आफ्नो छोराको बिहेमा त्यो गीतमा नाच्नु भएको थियो होइन, यो गीतमा
हजुर, त्यो पनि थियो एउटा, योभन्दा अगाडि पनि धेरै चलेको टक टकाटक कमला तु बाटुली लगाए परदेश मुलुकमै घर बोलाए।
जनक ताम्राकार भाइको गीत हो।
यो गीत चाहिँ धेरै पुरानो गीत हो। यो कुमाउने उतातिरको गढवाली पनि शब्दहरू छ होइन, यो गीत भयो।
ए,
त्यसै नेपालगञ्ज सहरैमा जुनकिरी पानी पर्यो टिनमा, पानी पर्यो टिनमा।
यो चाहिँ गढवाली हो।
यो चाहिँ नेपाल, यो चाहिँ हाम्रो डोटेली पुरानो गीत हो यो, धेरै पुरानो हाम्रो आमाहरूले गाउने भाका हो यो गीत पनि त्यही शब्दहरू हो।
यसको साइनो उता सीमापारीसम्म पनि हुँदो रहेछ।
हजुर, हाम्रो सीमा पारी भन्दा पनि त एउटै थियो, हाम्रो एउटै लवज हो।
आखिर गीतलाई त सीमाले छेक्दा पनि त छेक्दैन,
अहिले मात्रै एउटा देश भन्नु त के रहेछ र चार किल्लाको माटो भने जस्तै हाम्रो प्रकाश सपुत दाइले होइन, त्यस्तै कुरा हो।
प्रकाश सपुतले भने जस्तै
यो चार किल्ला एउटा यो सिमाना छुट्याएको मात्र हो होइन, नत्र एउटा मान्छे त्यही, हाम्रो रहनसहन त्यही, उस्तै भाषा उस्तै उस्तै उस्तै।
भाषा, संस्कृति र गीत सङ्गीत त उस्तै हुन्। गढवाली गीत सङ्गीतको प्रभाव यता डोटी दार्चुलातिर छ कि डोटी दार्चुलाको गीत सङ्गीतको प्रभाव चाहिँ उतातिर छ?
त्यो दुइटै यताउता चल्दो रहेछ, यताको उता उताको यता।
त्यसको मतलब तपाईँ पनि गीत गाउनु उता पुग्नु भएको छ?
म चाहिँ पुगेको छैन, जे होस् हाम्रो धेरै नेपाली गीत गाउनेहरू कलाकारहरू त्यता पुग्नु भएको छ। जस्तो रामचन्द्र काफ्ले दाइले गाएको गीत पवनदीपजीले गाएर निकै उतातिर पनि चर्चामा रहेको थियो। नेपाली गीत सङ्गीत र उताको उस्तो उस्तै हुने भएर होला।
यो बैतडीमा बाघ आयो भन्ने जुन तपाईँले गीत गाउनुभयो, यो गीत गाइसके पछाडि यो तपाईँको युट्युबमा सबैभन्दा धेरै गएको गीत मध्येको एउटा होला सायद तपाईँले गाएको मध्ये।
हजुर हजुर, हो हो।
यो गीतबाट तपाईँले कति पैसा कमाउनु भयो?
अब मैले चाहिँ विशेष भन्नुपर्दाखेरि अब अलिअलि कमाइयो होला होइन, तर पनि अब जतिखेर यो एकदम धेरै चलेको थियो त्यतिखेर अब त्यतिखेर डिजिटल मार्केटको त्यति व्यवस्थापन गर्न जानिएन र त्यो भएको कारणले गर्दाखेरि पछि यो चाहिँ हाम्रो सिएम मिडियाबाट आएको थियो। उहाँले चाहिँ अब कति कमाउनु भयो, मैले उहाँसँग एग्रिमेन्ट गरेर पहिले दिएको भएर चाहिँ डिजिटलबाट त्यति भएन। जस्तो मैले चाहिँ धेरै कमाएँ भनौँ न, धेरै दर्शक श्रोताहरू कमाइयो होइन। यही गीतले गर्दाखेरि बैतडीमा बाघ गाउने मान्छेहरू चिन्छन्। यो चाहिँ कुनै मूल्यमा यसको चाहिँ मूल्याङ्कन नै छैन जस्तो लाग्छ।
त्यही तपाईँले कमाएको एउटा श्रोता, एउटा दर्शकको रूपमा म पनि त छु नि, होइन र?
हजुर, दर्शक, हजुर हो, एकदमै हो नि।
मलाई तपाईँले मूल्य हालेर यो माया त पाउन सक्नुहुन्न नि।
यो अमूल्य उपहार, योभन्दा अरू केही हुनै सक्दैन मेरो लागि।
त्यही त, एकदम खुसी लाग्यो, कस्तो राम्रोसँग प्रस्तुत गर्नुभयो।
हजुर,
अहिले दसैँको समय छ, चाडपर्वको समय छ। दसैँ स्वाभाविक हिसाबले डोटीमा पनि मनाइन्छ उस्तै प्रिय गरेर।
हो हो।
दसैँको बेलामा चाहिँ गाउँघरमा कस्ता गीतहरू बढी गाइन्छन्?
दसैँको बेलामा विशेष गरी एउटा मैले प्रस्तुत गरेको गीत थिएँ, दुबो जति मौलाइरहनु, सल्लाह जति बढ्नु, सधैँभरि सफलताको शिखरमा चढ्नु, दर्शन नमस्ते साइनो अनुसारको मङ्गलमय शुभकामना दसैँ तिहारको।
यो अब यसरी भन्दा भन्दा त तपाईँ अगाडि भए पछाडि सुन्दा त्यो पनि धुनसहित मजा आउँछ।
हजुर हजुर। दुबो जति मौलाइरहनु, सल्लाह जति बढ्नु, सधैँभरि सफलताको शिखरमा चढ्नु, दर्शन नमस्ते साइनो अनुसारको मङ्गलमय शुभकामना दसैँ तिहारको, मङ्गलमय शुभकामना दसैँ तिहारको। हनुमान झैँ वीर बन्नु, बुद्ध जस्तै ज्ञानी, भिरकुटी झैँ जगतमा बन्नु कीर्तिमानी, दर्शन नमस्ते साइनो अनुसारको मङ्गलमय शुभकामना दसैँ तिहारको, मङ्गलमय शुभकामना दसैँ तिहारको।
यो दसैँ तिहारको शुभकामना यसरी लोकलयमा आधारित गीतबाट दिनुपर्छ भनेर तपाईँलाई कसरी यो मनमा आयो कि?
हजुर, यो चाहिँ मैले यस्तो तपाईँको मेरो आदरणीय दाई एरेन्जर विष्णु तामाङ दाई एउटा काठे भाका एरेन्ज गरिरहनु भएको थियो, बाहिर झमझम पानी परिरहेको थियो र म भिज्दै भिज्दै दाईको एरेन्ज रुममा गएँ र उहाँको त्यो एउटा रिदमले मलाई एकदम छोएको, उहाँले बनाएको एउटा धुनले, दाई यो धुन मलाई चाहिँ तपाईँ दिनुहोला, मलाई अरू केही पर्दैन, रिदम मात्रै दिनुहोला, म एउटा गीत मेरो मनमा आइरहेको छ। दसैँमा धेरैजसो गीतहरू आए, बिछोडका गीतहरू आए, घर आउन पाइनँ भन्ने आए, घरमा सँगै रमाउला, पिङ खेलाउँला भन्ने धेरै कुराहरू आए। तर यो भने हाम्रो आफूभन्दा ठुला मान्यजनहरूको आशिष लिने, आशीर्वाद लिने चाड हो र म चाहिँ यसमा चाहिँ एउटा आशिष राखेर हाम्रो गाउँघरमा दिइरहने आशिष नै व्यक्त गरेर यो गीत म प्रस्तुत गर्छु। मैले त्यतिखेर ह्याप्पी दसैँ ह्याप्पी तिहार, किनभने लोकगीत भने एउटा चलन चल्तीको भास पनि हो। जस्तो पहिला अहिले के भन्छ भने ह्याप्पी दसैँ है ह्याप्पी तिहार भनेर एउटा शुभकामना व्यक्त गर्छ, मैले नि त्यो प्रस्तुत गरेको थिएँ, ह्याप्पी दसैँ ह्याप्पी तिहार 2078 भनेर प्रस्तुत गरेको थिएँ त्यतिखेर। पछि मैले यसलाई चाहिँ दर्शन नमस्ते साइनो अनुसारको मङ्गलमय शुभकामना दसैँ तिहारको प्रस्तुत गरेँ।
आखिर सङ्गीतले त रहेछ नि भाषाको संरक्षण गर्ने पनि।
हजुर, हो, हजुर हजुर हजुर, हो हो,
हेर्नुहोस् त कति राम्रो नेपाली भाषामा बन्यो नि त, बनेन? यो ह्याप्पी दसैँ ह्याप्पी तिहार भन्नै परेन।
परेन, हजुर।
त्यसै गरी अहिले जन्मदिनमा अब ह्याप्पी बर्थडे भनिन्छ नि त, त्यो नभनेर अब त्यस्तै खालको गीत बनाउनु पनि त सकिने रहेछ नि त।
हजुर, सकिन्छ सकिन्छ।
ओके, हामी दसैँ तिहारको कुरा गर्दै थियौँ। दसैँ तिहारको बेलामा चाहिँ गाउँघरमा बढी जसो चाहिँ कस्ता खालका मेला महोत्सवहरू हुन्छन्, कस्ता कार्यक्रमहरू हुन्छन्, कस्ता खालका गीतहरू बढी गाइन्छन्? पहिला परापूर्वकालदेखि चलेको चलन चाहिँ कस्तो छ?
अब दसैँमा विशेष गरी अब दुर्गाको एउटा पूजा हुने, भजनहरू कीर्तनहरू होइन, अब आराधना भगवान्कै स्तुति हुने प्रायः जस्तो त्यही हुन्छ होइन। त्यसैसम्म सम्बन्धित रहेर गाउँमा विभिन्न जात्राहरू हुने र पूजापाठहरू विशेष गरी अब दसैँको बेला हुने नै अब त्यही दुर्गा माताको पूजा आराधना हो र त्यहीसँग सम्बन्धित भजनहरू प्रस्तुत हुन्छ।
जस्तो कि अलिकति यता आउने, पूर्वतिर आउने हो भनेदेखि चाहिँ, गण्डक क्षेत्रतिर आउने हो भनेदेखि चाहिँ दसैँको बेलामा विशेष गरी तिहारको बेलामा होइन मारुनी सिँगारूहरूको कुरा आउँछ।
हजुर हजुर।
अनि अझै पूर्वतिर जाने हो भने देउसी पनि मारुनीकै भाकामा देउसीहरू खेल्ने चलन हुन्छ होइन।
हो हो।
पश्चिममा चाहिँ के छ, तिहारमा देउसी खेल्दाखेरि कुन तरिकाले खेलिन्छ?
हाम्रो पनि त्यही हो, जस्तो तपाईँको जस्तो पूर्वमा छ त्यस्तै हाम्रो पनि देउसी भैलो सेम नै हो होइन। त्यही तरिकाले देउसी भैलो खेल्ने, अब भाका पनि त्यस्तै, आहे भन भन भाइ हो देउसी रे हे देउसी रे भन देउसी रे, यही भाकामा प्रायः जस्तो देउसी खेलिन्छ होइन।
भाका पनि उही हो।
यसैमा अब चुट्काहरू राखेर झ्याउरेहरू राखेर त्यही तरिकाले प्रस्तुत हुने।
हाम्रोतिर चाहिँ यो देउसीको कुरा गर्दाखेरि मेरो घर ओखलढुङ्गा, हाम्रो क्षेत्रमा चाहिँ देउसी भट्याउन सुरु गर्नुभन्दा अगाडि मादलमा फरक खालको गीत गाइन्छ कि, तपाईँहरूकोतिर त्यस्तो बिचमा गीतहरू गाउने त्यो चलन हुन्छ कि हुँदैन?
हजुर हजुर। हाम्रोतिर पनि यस्तो सुरुमा भन्दा पनि त्यही देउसी खेल्ने, देउसीसँगै त्यही तालमा अलिकति ठट्यौला गीतहरू प्रस्तुत गर्ने चलन हुन्छ देउसीमा चाहिँ। अब दसैँमा चाहिँ प्रायः जस्तो गीत सङ्गीत भन्दा पनि अब त्यही हाम्रो ट्रेडिसनल कल्चरहरू जात्राहरू हुन्छ होइन, त्यहाँ चाहिँ दमाहरू बजाएर एउटा पूजाहरू गर्ने, देवी देवताको आराधना गर्ने काम चाहिँ बढी हुन्छ दसैँमा चाहिँ।
ओके, हाम्रोतिर हुने चाहिँ त्यो बिचमा अलिकति लोकगीत गाउँदाखेरि चाहिँ म अलिकति सम्झिन्छु। आपैर काटी सिमरा, आपैर काटी सिमरा, हजुरको घरमा देउसी खेल्न आयो तै बाँचेको थिम्रा टाइपको के, त्यो चाहिँ मादल बजाएर, जोर मादल बजाएर यो खालको हुन्छ हाम्रोतिर चाहिँ।
कस्तो मिठो।
तपाईँहरूको यो बिचमा यस्तो खालको चाहिँ हुँदैन?
हाम्रोतिर पनि अब देउसी खेल्न गइन्छ, अब सिधै देउसी भैलै भट्ट्याइन्छ र गीतहरू गाइन्छ त्यस्तो। अनि लास्टमा चाहिँ अब फेरि फेरि आउँछौँ हामी होइन, नमरी बाँचे कालले साँच्चै फेरि आउला जस्तो आशिक दिएर जाने चलन छ, बिदाबारी हुने चलन छ।
आशिक पनि त दिनुहुन्छ होला। आखिर देश एउटै हो, भूगोल उस्तै हो, हाम्रो फरक हुने त कुरै भएन।
भूगोल जस्तै हो, कुरै भएन, एउटै हो।
अब तपाईँका गीतहरूको मसँग यहाँ कति धेरै लिस्ट छ कि, तपाईँको यो लेटेस्ट गीत अन्तर्गत नै पर्छ यो बाटो कहाँ जाने रहेछौ साली भन्ने होइन?
हजुर। त्यो गीत चाहिँ देउडा गीतमा एउटा सदाबहार खालको गीत बन्यो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म धेरै गीत, त्यो गीतमा धेरै मान्छेहरू रमाए।
यो गीतले चाहिँ अलिकति कमाउनु पनि भयो होला तपाईँले।
कमाइयो भनौँ, धेरै दर्शक मैले कमाएको चाहिँ त्यही दर्शक श्रोता मात्रै हो।
अलि
मैले निस्वार्थ रूपमा सङ्गीतमा अहिलेसम्म निस्वार्थ सेवा गर्ने कलाकार भनेर एउटा म पनि पर्छु होला व्यवसाय भन्ने।
तपाईँको आफ्नै युट्युब च्यानल मार्फत राख्नुहुन्छ कि गीतहरू के छ?
यो चाहिँ एउटा एलके प्रोडक्सन भन्ने छ, झलक भट्ट र मैले यो चाहिँ सञ्चालन गरेको युट्युब च्यानल हो र विशेष गरी यसको झलक भट्टले नै हेर्ने गर्नुहुन्छ। र मैले यो गीतबाट कति आयो के आयो मैले त्यति मतलब पनि गर्दिनँ होइन। मैले जस्ट एउटा दर्शक श्रोताहरूले मन पराइदियो भने र मलाई भरत भट्ट भनेर चिन्ने हुन्, त्यति मात्र लाग्छ मलाई। अरू बाँकी कुराहरू त
तपाईँ के प्रेरणाले चाहिँ गीत गाउनुहुन्छ त
म चाहिँ विशेष गरी एउटा दर्शक श्रोताहरूको माया पाउनुको लागि मात्रै मैले गीत सङ्गीत गाउँछु।
मात्रै? अनि पैसा खल्तीमा नपरे कसरी बाँच्ने, कसरी चल्ने?
म यहाँबाट होइन, त्यो भने कस्तो हुँदो रहेछ भने तपाईँको जस्तो गीत सङ्गीतहरू मन पराइयो भने, मेरो आवाजलाई मान्छेले मन परायो भने त्यो डाइरेक्टली इन्डाइरेक्टली रूपमा त्यो सर्भाइभ गर्न सजिलो नै हुँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ। अहिलेसम्म बाँचिरहेको छु, यही ठुलो कुरा हो। जीवन सहजतापूर्वक चलिरहेको छ, धेरै दर्शक श्रोताहरूले माया गर्नुभएको छ र अहिलेसम्म भोको बस्न परेको छैन भनौँ न। त्योभन्दा अरू केही चाहिएन मलाई।
पुगी त हाल्यो हो त नि। अनि यो गीतहरू चाहिँ चल्न थालिसके पछाडि, चर्चित भइसके पछाडि, लोकप्रिय भइसके पछाडि तपाईँ कतिको हिँड्ने गर्नुभएको छ साङ्गीतिक कार्यक्रमहरूमा?
मैले बोलाएको ठाउँमा जान्छु, जस्तो धेरै मान्छेहरूले धेरै अब प्रोग्राम आयोजकहरूले बोलाउनुहुन्छ र आफूलाई चित्त बुझेको ठाउँमा, आफूलाई सहजता पर्ने ठाउँमा, अनुकूल हुने ठाउँमा गएको पनि छु, जाने पनि छु।
त्यो माध्यमबाट चाहिँ अलिअलि मुद्रो पनि आउँछ होला।
अलिअलि हजुर हजुर अलिअलि त्यो माया गरेर पक्कै पनि दिनुहुन्छ र कहिले कसो अब त्यतिकै पनि हिँडिन्छ।
ल ठिक छ, त्यसो भएदेखि सालीलाई चाहिँ कुन बाटो लैजाने, अलिकति गीतबाटै सुनौ।
यो बाटो कहाँ जाने रहेछ साल्यो जान्छ डोटी चौकी, बराती ल्याइबर आऊ कि हो साल्यो मेरा जाने हौ कि, हे बराती ल्याइबर आऊ कि हो साल्यो मेरा जाने हौ कि, खेल्दै देउला पैतली झ्याम्मा साइबो झ्याम्मा, यो पिरती छुटिन्या छैन उज्यालो नहुँदासम्म, ए यो पिरती छुटिन्या छैन उज्यालो नहुँदासम्म। बरिखा मेघ लाग्यापछि ओ साल्यो मुनुले ढाकुला, बरिखा मेघ लाग्यापछि ओ साल्यो मुनुले ढाकुला, झपक्कै सुनचाँदी लाउली ओ साल्यो रानी झैँ राखुला, हे झपक्कै सुनचाँदी लाउली ओ साल्यो रानी झैँ राखुला, खेल्दै देउलान पैतली झ्याम्मा साइबो झ्याम्मा, यो पिरती छुटिन्या छैन उज्यालो नहुँदासम्म, ए यो पिरती छुटिन्या छैन उज्यालो नहुँदासम्म।
यो चाहिँ गाउँघरमा कतै कुनै कार्यक्रम भयो राति होइन, अथवा बजार लाग्यो भने त्यहाँ बसेर गाउने गीत हो यो?
हजुर एकदम डेफिनेटली यो कुरा हो सर। जस्तो हाम्रोतिर जात हुन्छ होइन, गौराको बेला रातैभरि जागरण बसेर खेल खेल्ने, देवी देवताहरूको स्तुति गर्ने, त्यो बेला अब रमाइलो पनि गर्नुपर्छ मान्छेलाई, एउटा त्यो जीवनमा अपरिहार्य छ माया प्रीतिको कुराहरू पनि, त्यो बिना यो सांसारिक रीत पनि असम्भव छ जस्तो लाग्छ। त्यही भएर यो ठट्यौली पाराले यस्ता किसिमका भाकाहरू प्रस्तुत हुने गर्छन्। यो विशुद्ध हामीले सङ्कलन गरेको भन्दा पनि यो आफै हामीले सिर्जना गरेको गीत हो यो चाहिँ। र हाम्रो लोकलयमा, हाम्रो लवजमा र हाम्रो चाडपर्व रीतिथितिमा रहेर जस्तो कतिपय मान्छेहरूले नेगेटिभ सेन्सले पनि जस्तो के अरे यो पिँढी त छुट्टिने छैन उज्यालो नहुँदासम्म भने के हो त्यो, त्यो कस्तो खालको नेगेटिभ भाइब भन्ने गर्छ। तर त्यो होइन, वास्तवमा रातभरि हामी सँगै रहेर एउटा जुन एउटा रमाइलो गरेको क्षण, गीत गाएको क्षण, सँगसँगै एउटा भाकामा भाका मिलाएर, शब्दमा शब्द मिलाएर, तालमा ताल मिलाएर हामी नाचेको त्यो क्षण चाहिँ कहिले नछुटोस्, यसै गरी सधैँभरि रमाइलो गर्न पाइरहौँ र भेटघाट भएर हामी सबै जमात जमघट भएर रमाइलो गरौँ भन्ने भाव हो यसको आशय चाहिँ।
यसलाई एक शब्दमा भन्दाखेरि खुसी बाँडेको हो नि त त्यति बेला, खुसी साटेको हो।
बस बस त्यति कुरा हो, सधैँभरि यसरी साट्ने पाए, बस यति कुरा हो।
त्यो खुसी चाहिँ सधैँभरि साट्न पाइयोस् भने त हो। त्यही त नि, यो मान्छेले जसरी सोच्यो त्यसरी हुन्छ,
हजुर, जसरी सोच्यो हो, फुलको आँखामा फुलै संसार।
हो त नि। तर अहिले चाहिँ आजभोलिको दिनमा आइपुगेर यस्ता गीतहरू गाउँघरमा कम कम सुनिन्छन् के?
हजुर,
यस्तो चाहिँ किन भयो होला? नयाँ पुस्तालाई किन चासो नलागे होला यस्तो गीतमा? फेरि त्यसो भन्दै गर्दा तपाईँ पनि नयाँ पुस्ताकै मान्छे हो, पुरानो भइसक्नु भएको छैन है।
हो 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 हो।
तर जति मात्रामा चाहिँ नयाँ पुस्ताले यस्ता गीतहरू गाउनु पर्थ्यो त्यति नगाएको हो, तपाईँलाई त्यस्तो लाग्छ?
विशेष गरी मैले यसमा के भन्छु भने जस्तो दर्शक श्रोताहरूले किन चाहिँ सुनेको छैन जस्तो मलाई लाग्दैन। राम्रा गीतहरू प्रस्तुत गऱ्यो भने धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ।
अब म पूर्वको मान्छेले तपाईँको डोटीको गीत यति धेरै सम्झी सम्झिकन चाहिँ तपाईँलाई गाइदिनुहोस् न भनिरहेको छु भने पक्कै पनि प्रभावित त हामी भइहाल्छौँ नि।
हजुर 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 हो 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 हो, डेफिनेटली सर, हो। यो कुरामा म एकदमै, किनभने यो कुरा चाहिँ मैले कस्तो भने दर्शक श्रोताहरू भने के हो भने हामीले जस्तो किसिमको कुराहरू प्रस्तुत गर्यो उनीहरूले चाहे मन लाग्दा पनि नलाग्दा पनि त्यो सुन्नै पर्ने हुन्छ। त्यही भएर यसमा चाहिँ यो कला र साहित्यमा लागेको जुन जति पनि साहित्य सिर्जनामा रहेका सर्जकहरू छन् त्यो सर्जकजीहरूले राम्रो चिजहरू पस्किन पर्यो। जस्तो हामीले भोक लागेको बेलामा सधैँभरि मिठो मसिनो पाइन्छ भन्ने छैन नि त, सम्भवतः हामीले मिठो मसिनो पाएसम्म मिठो मसिनै खान्छौँ। त्यसै गरी दर्शक श्रोताहरूको लागि हाम्रो जस्तो परम्परालाई आघात नपुग्ने गरेर राम्रा सिर्जनाहरू प्रस्तुत गर्नुपर्छ लाग्छ मलाई।
तर नयाँ पुस्ताले चासो दिएको छैन यस्तो गीतहरूमा।
हजुर,
के गर्ने त? नयाँ पुस्तालाई यस्ता गीतमा कसरी लिएर आउने त नि? कसरी उनीहरूले यस्ता गीतहरू सिक्ने, कसरी गाउने, कसरी संरक्षण गर्ने त नि?
विशेष गरी यो कुरामा पनि फेरि राज्य पक्षकै कुराहरू आउँछ र राज्य पक्षबाट नीति निर्माण भएर राम्रा गीत सङ्गीतहरूलाई एउटा प्रमोट गरेर नराम्रा गीत सङ्गीतहरूलाई चाहिँ विस्थापित गर्ने होइन, राम्रा राम्रा सिर्जनाहरू हाम्रो देश र हाम्रो माटो र हाम्रो एउटा संस्कार बोकेका गीत सङ्गीतहरूलाई चाहिँ एउटा राज्य तहले पनि यसलाई प्रमोट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ गाउँमा हुँदाखेरि चाहिँ कतिको सजिलो थियो गीत गाएर हिँड्नलाई, गीतहरू सिक्नलाई कतिको सजिलो थियो?
अब गाउँमा त अब त्यसरी गीत सङ्गीतको एउटा जुन एउटा व्याकरण हुन्छ होइन, यसको पनि एउटा यो सङ्गीत शिक्षाको पनि जस्तो शास्त्रीय शिक्षा अन्तर्गत शास्त्रीय क्लासिकल गायन अन्तर्गत रहेर जुन गीत हामीले सिक्छौँ त्यो किसिमको गाउँमा हुँदैन नै होइन। हामीले अब हाम्रो परम्परा, हाम्रो संस्कार जे छ, पुराना भाकाहरू हाम्रो चाडपर्वमा मेलापातमा गाइने र त्यहीँबाट हामीले सिक्ने हो र यसलाई चाहिँ पछि चाहिँ एउटा पद्धतिबद्ध तरिकाले होइन सिक्नको लागि हामीले यस्तो शास्त्रीय सङ्गीत नै सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ 70 सालमा आउनुभयो है काठमाडौँ, काठमाडौँ आएर सङ्गीत सिक्नुभयो।
हजुर हजुर हो। मैले औपचारिक रूपमा मैले सङ्गीत शिक्षाको आरम्भ चाहिँ श्रुति सङ्गीतबाट प्रारम्भ गरेँ। त्यसपछि मैले रेडियो नेपालबाट पनि सिकेँ, राष्ट्रिय नाचघरमा पनि सिकेँ, गुरु धनबहादुर गोपालीसँग पनि केही शास्त्रीय गीत सङ्गीतको कुराहरू सिकेँ र अहिले पनि अब सम्भव भएसम्म जहाँ हुन्छ जसरी हुन्छ सिक्ने प्रयत्न नै गरिरहेको हुन्छु मैले।
जबसम्म तपाईँको गीत चलेको थिएन नि तबसम्म पनि तपाईँ गीत निकालि नै रहनु भएको थियो।
हजुर, हो हो हो, लाग्यो।
5-6 वर्ष त लाग्यो तपाईँलाई।
हजुर
त्यो 5-6 वर्षको अवधि कस्तो थियो तपाईँलाई? निराशा सबैतिर चाहिँ, ओहो कसरी चल्ने होला, एउटै गीत चल्दैन, कसैले सुन्दैनन्, दिक्क लाग्दो, छोडिदिउँ कि क्या हो, नगाउँ कि क्या हो, त्यस्तो भएन?
हजुर। मलाई चाहिँ फेरि के हुँदो रहेछ भने भित्रदेखि प्यासन भयो भने कुनै पनि क्षेत्रमा होइन, म चाहिँ यसमा एकदम भनौँ न सबै कुराहरू त्यागेर एउटा मैले यसबाट यो केही पाउँछु भन्ने हेतुले भन्दा पनि मेरो भित्रदेखि एउटा लगाव, मैले गीत सङ्गीतमा नै लागिरहन्छु र म एक न एक दिन एउटा राम्रो गीत बजारमा ल्यायो भने पक्कै पनि दर्शक श्रोताहरूले मन पराउनुहुन्छ भने जस्तोसुकै कठिन परिस्थिति आए पनि म गाउन छोड्दिनँ भन्ने एउटा मेरो भित्र मनदेखि अठोट थियो र त्यही अठोटको कारणले गर्दाखेरि आज केही गीत सङ्गीतहरू दुई चारजना मान्छेहरूले मन पराइदिए भनौँ न।
तर कुनै समय त आयो होला नि, बेकार लागिएछ सङ्गीतमा जस्तो क्षण पनि आयो होला, अलिकति चाहेको गीत रेकर्ड गर्न सकिएन त्यस्तो क्षण पनि आयो होला।
त्यो त हुन्छ नै, जस्तो अब आफूले गर्न चाहेको कुराहरू हुन त सबै मान्छेलाई आफ्नो इच्छाअनुसार गर्नु त सबैले सक्दैनन् होला जस्तो लाग्छ मलाई होइन। बाधा अवरोध त पक्कै पनि आउँछन् र त्यो बिचमा मलाई पनि अब के कहिले कहिले त्यस्तो निराशा आउँथ्यो। मान्छेको एउटा मन हो होइन, भड्किन्छ नै, मनको गति सबभन्दा तीव्र पनि हुन्छ होइन, भड्किने पनि मनै हो। मान्छेको मन एकदम कन्ट्रोल गर्नु धेरै गाह्रो नै हुन्छ मान्छेलाई र त्यो अवस्था आउँछ नै। मलाई पनि त्यस्तो चरणहरू विभिन्न समयमा आउँछ, अहिले पनि आइरहन्छ होइन। अब गीत सङ्गीतमा लागेर कतै गल्ती पो गरियो कि होइन, केही अर्थोपार्जन गर्न सकिएन होइन, अहिलेको यो आर्थिक जमानामा पैसा बिना पनि अधुरो छ मान्छेको जिन्दगी चलाउन, त्यस्तो लाग्छ कहिलेकाहीँ। फेरि पैसा भने केही पनि नरहेछ, एक दिन मरेर जाने हो। हामीले आफूभन्दा पछिल्लो जेनेरेसनलाई, अब आउने पुस्तालाई केही न केही नासो छोडेर जाऊँ न हाम्रो देशको लागि, हाम्रो साहित्य र हाम्रो माटोको लागि भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँलाई दुःखका बेलामा, सङ्घर्षका बेलामा, अप्ठ्यारो परेर गीत गाउँछु भनेर लागिरहेको बेलामा चाहिँ कसले सहयोग गर्यो?
त्यो सहयोग त प्रत्यक्ष अप्रत्यक्ष धेरैले सहयोग गर्नुभएको छ। त्यसै गरी गीत सङ्गीतमा चाहिँ मलाई चाहिँ यो क्षेत्रमा चाहिँ अप्ठ्यारो परिरहँदाखेरि मलाई सहयोग गर्ने भने मेरो जस्तो मैले एरेन्जर हुनुहुन्छ एकजना दाइ, विष्णु तामाङ दाइले, धेरै गीतहरू मैले गाउँदाखेरि गर्दाखेरि उहाँले सहजतापूर्वक कतिपय निःशुल्क पनि उहाँले एरेन्ज गरिदिनु भयो होइन। त्यो चाहिँ उहाँको ठुलो गुण छ मलाई चाहिँ।
परिवारबाट साथ सहयोग?
परिवारबाट त धेरै ठुलो साथ सहयोग छ। परिवारको त अब कुरै नगरौँ, परिवारले सम्भवतः मलाई अहिलेसम्म यसरी स्वतन्त्र रूपमा नछोडिदिएको भए अहिलेसम्म मेरो कुनै जिम्मेवारी मैले वहन गर्नु परेको छैन। बुवा आमाले एकदम सहजतापूर्वक लिइरहनु भएको छ, मेरो छोराले जे गर्यो राम्रो गर्यो भन्ने भएको छ। परिवार त धेरै महान हुनुहुन्छ, उहाँको त कुरै नगरौँ।
ल त्यसो भएदेखि चाहिँ तपाईँलाई ज जसले सघाउनु भयो, ज जसले सहजीकरण गरिरहनु भएको छ उहाँहरूलाई सम्झिँदै एउटा गीत रोजाइ चाहिँ मेरो छ, प्याउली फुल फुली गयो, यो गीत सुनौ।
हजुर, त्यो परदेशी भुलिगयो भन्ने गीत हुन्छ। यो गीतमा एरेन्ज पवन राणा भाटको छ, शब्द सङ्गीत झलक भट्टको र आवाज मेरो। यो गीत प्रस्तुत गर्छौँ। प्याउली फुल फुली गयो लागि गयो बसन्त ऋतु, प्याउली फुल फुली गयो परदेशी भुली गयो जन्म्या थाली बाबा आमा, परदेशी भुली गयो, परदेशी भुली गयो जन्म्या थाली बाबा आमा, परदेशी भुली गयो। क्या फल खाँदो रन बन डुलन्या चढी, क्या फल खाँदो कै ठौर जाँदो हिया लगाउने माया, कै ठौर जाँदो, कै ठौर जाँदो हिया लगाउने माया, कै ठौर जाँदो।
यस्तै भाका डोटीका वनजङ्गलहरूमा सुनिन्छन् अचेल?
धेरै अब यो एकदम दुःखको कुरा छ। अहिले विशेष गरी गाउँघरबाट मान्छे पलायन हुने अवस्था छ। गाउँमा बस्न सक्ने स्थिति पछिल्लो समयमा धेरै कम छ। धेरै गाउँहरू उजाड भएको छ। हाम्रै गाउँ पनि जस्तो पहिला पहिला 100भन्दा बढी परिवारको बास थियो एउटै गाउँमा, दुईवटा वडा थिए त्यतिखेर जिरोडो गाविस हुँदाखेरि। अहिले चाहिँ गाउँमा बडा मुस्किलले हेर्ने हो भने 8वटा 10वटा घर मात्रै छन्। सबै मान्छेहरू विदेशी, कतिपय तराईतिर झरे, कति इन्डियातिर झरे। अहिले धेरै दुःखको कुरा छ, गाउँघर उजाड उजाड भएको छ। यो स्थिति किन आयो र कसरी आयो भन्ने कुरा त अब आम नेपालीहरूलाई सबैलाई थाहै होला। र अब मलाई लाग्छ आगामी दिनहरूमा फेरि पनि गाउँघरहरू हराभरा र पहिलेको जस्तै हुन् जस्तो लाग्छ।
कस्तो लाग्छ गाउँ पुग्दै गर्दा?
मलाई चाहिँ गाउँ गएको एकदम जाँदाखेरि मलाई एउटा आफ्नो गाउँ एउटा स्वर्गको एउटा अनुपम उपहार जस्तो लाग्छ।
त्यहीँ बसिरहँ जस्तो लाग्छ?
हजुर, त्यहीँ बसिरहँ जस्तो लाग्छ। सबै मान्छेहरू भन्छन् बजारतिर जान पाए हुन्थ्यो भन्ने लाग्छ, तर मलाई चाहिँ कस्तो लाग्छ भने म चाहिँ मेरो समयले मलाई साथ दियो भने म म बाँकी जीवन म गाउँमै व्यतीत गर्न पाएको भए कति आनन्द हुन्थ्यो होला।
वाह!
मलाई चाहिँ स्वर्गीय आनन्दहरू त्योभन्दा केही चाहिँदैन। मलाई चाहिँ म जन्मेको माटोमै म बाँकी जीवन चाहिँ बिताउन पाऊँ जस्तो लाग्छ।
घर जाँदाखेरि चाहिँ के गरेर दिन बिताउनुहुन्छ?
घर जाँदाखेरि त म त्यही हो, मेलापात गर्ने, उकाली ओह्रालीहरू, आफ्नो खेतीहरू छ, खेतीपातीहरू गर्ने र वन जङ्गलतिर घुम्ने, प्रकृतिको एकदम आनन्द लिने।
बस्तुबाबु छन् छैनन्?
एक छन् बस्तुबाबुहरू पनि छ, गाईहरू छ, एकदम एकदमै जान्छु म त, अहिले नै जान्छु म।
चराउन जानुपर्छ?
धेरै खुसी लाग्छ मलाई, गजब लाग्छ।
मलाई नि गजब लाग्छ।
त्यो दिन त अब कहिले आउला जस्तो लाग्छ कि मलाई। त्यही तरिकाले जस्तो हाम्रो बाबुबाजेहरूले जसरी त्यो जिन्दगी बितायो नि, टेन्सन मुक्त लाइफ, त्यो लाइफ मलाई पनि बिताउन मन छ त्यो।
सानो हुँदाखेरि चाहिँ त्यसरी गाई चराउन जाँदा ढुङ्गामाथि बसेर रुखमाथि बसेर गीत गाउनुभयो?
हजुर, कति गाए गाए, कति गाए गाए, रुखमा चढेर ढुङ्गामा बसेर होइन। अब धेरै गीतहरू वन जङ्गलमा गाईगोरु चराउँदै गर्दा, बाख्राहरू चराउँदै गर्दा सुसेली हालेर गीत गाउने त धेरै हाम्रो त।
सम्झिनुहोस् त, त्यो बेला यति खुसी मिल्थ्यो, यति खुसी मिल्थ्यो नि, त्यो खुसी अहिले कहाँ पाइन्छ र?
त्यो त व्याख्या गर्नै सकिँदैन त्यो खुसीका क्षणहरू त, कति हो कति। मैले त्यतिखेर रेडियो लगेर गइन्थ्यो, सानो सानो रेडियो, त्यो कति आनन्द आउँथ्यो त्यो रेडियोमा गीत बज्दाखेरि, सँगसँगै गुनगुनाउँदाखेरि। मलाई याद आउँछ विष्णु खत्री दाईको दसैँको गीतहरू कति धेरै बज्थ्यो। अहिले पनि त्यो बालापन सम्झिन्छु कि मैले त्यो कुरा सम्झिँदाखेरि फेरि पनि त्यही बालापनमा जान पाएँ, आहा भन्ने हुन्छ मलाई चाहिँ।
अहिले घर जाँदाखेरि चाहिँ त्यसरी गाई चराउन जङ्गल जानुभयो भने गीत गाउनुहुन्छ उसै गरी?
एकदम एकदमै मैले त्यही गरी त्यसै गरी गाउँछु, मलाई त्यही आनन्द लाग्छ। अहिले नै गाउँछु।
कस्ता गीत गाउनुहुन्छ धेरै चाहिँ?
मैले अहिले चाहिँ जस्तो अहिले पछिल्लो समयमा मैले पोहोर परार जाँदाखेरि मैले कमलीकान्त भेटवाल दाईको गीत सबै र बाख्रा उकाली लागे, सबै र बाख्रा उकाली लागे,
गोरेले बाख्रो खोइ भन हौ झम्के गुलेली, गोरेले बाख्रो खोइ भन हौ झम्के गुलेली,
अरू है आउँदा जेसुकै भन अरू।